ऊर्जा, शौर्य, यौवन र जीवन समर्पित भयो। र उहाँले कसैले भनेअनुसार हो गोर्खा राज्यलाई विस्तार गर्न सुरु गरेको भए पनि उहाँको अभियानले राज्य विस्तार मात्रै नभएर राज्यमा बस्ने विभिन्न जातिका जनसमुदायहरू, विभिन्न जातिहरूलाई एउटा साझा भावनामा, साझा भाग्यमा एकताबद्ध गर्ने, एउटा राष्ट्रको एकीकरण गर्ने अभियानसम्म त्यसलाई पुर्याउनु भयो। मैले धेरै भनिरहनु पर्दैन। 2200 2400 अधिकतर राज्यहरू भुरे टाकुरे राज्यहरू जस्ता थिए। तर पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गर्दै एउटा राष्ट्रको निर्माण गर्ने अभियान सुरु गर्नुभयो, ती भुरे टाकुरे राज्यको तहबाट एउटा व्यवस्थित राज्यको रूपमा सबै अङ्ग प्रत्यङ्ग पुगेको राज्यको रूपमा यसलाई निर्माण गर्नको निम्ति उहाँले आफ्ना विचारहरू पनि प्रदान गर्नुभयो, जसलाई हामीहरू दिव्य उपदेशको रूपमा चिन्दछौँ। हुन त यो सानो संक्षिप्त सानो पुस्तिका छ, तर अत्यन्त सारगर्भित छ। त्यसले नेपालको अर्थतन्त्र, संस्कृति र यसको सुरक्षा, यसको विदेश नीति र सबै जातिको एकता, यी तमाम विषयहरूमा प्रकाश पारेको छ बीजको रूपमा। त्यसकारण पृथ्वीनारायण शाह राज्य एकीकरण गर्ने मात्रै होइन, उहाँ राष्ट्र निर्माता पनि हुनुहुन्छ र उहाँले यो निर्मित राज्यलाई अगाडि बढाउनको निम्ति जुन सिद्धान्त दिनुभयो, ती सिद्धान्तहरूलाई बुझेर तिनीहरूको जगमा उभिएर आधुनिक नेपालको निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। हुन त आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, त्यसबेला भित्र एउटा सामन्ती पृथकतावादी प्रवृत्ति थियो। बाहिरबाट बाह्य शक्तिको एकीकरण विरोधी एउटा साम्राज्यवादी, एउटा विस्तारवादी पहल थियो। पृथ्वीनारायण शाहले वास्तवमा यिनै दुईटा तत्त्वहरूको विरुद्धमा लडेर नेपाल राज्यको एकीकरण, राष्ट्रको एकीकरण गर्नुभएको हो। त्यसकारण यहाँका गलत प्रवृत्तिहरू, जुन पृथकतावादी प्रवृत्तिको विरुद्ध त्यो प्रवृत्तिलाई जसले लिए उनीहरूसँग बढी सङ्घर्ष भयो होला, जो एकता र एकीकरणको पक्षमा आउँथ्यो उनीहरूसँग वार्तालाप भयो होला, सम्झौता भयो होला र कम युद्ध र धेरै सम्झौताबाट यो राज्यको निर्माण भएको हामी पाउँछौँ। आदरणीय मित्रहरू, त्यसकारण अब मैले यति नै सम्झौँ कि 1824को असोज 15 गते यदि पृथ्वीनारायण शाहको फौजले सिन्धुली गढीमा यो इस्ट इन्डिया कम्पनीको ठुलो फौज 2500 भन्दा बढी बन्दुकले लैस भएको फौजलाई छापेमार लडाइँ गरेर नजित्नु भएको भए अहिलेका इतिहासकारहरू धेरै नै भन्नुहुन्छ, जगमान सिंह गुरुङ लगायत सबैले अब भन्नुहुन्छ कि नेपालको सायद एकीकरणै हुँदैन थियो होला। त्यहाँ पृथ्वीनारायण शाह एकीकरणका विभूति हुनुहुन्छ। यदि त्यो विभूतिको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई सधैँ मनाउनुपर्छ। उहाँ विभूतिका पनि विभूति हुनुहुन्छ, एकीकरणका विभूति हुनुहुन्छ। र वास्तवमा नेपालको एकीकरण साँच्चै गरेको दिन भनेको हामीले पौवागढीमा इन्डो ब्रिटिस फौजलाई हराएको दिन होला, तर पनि पृथ्वीनारायण शाह एकताका प्रतीक हुनुहुन्छ। उहाँको जन्मदिन एकीकरणका विभूतिको जन्मदिनको रूपमा हामीले मनाउनुपर्छ, सारा पिता पुर्खालाई सम्झनको निम्ति।